नमस्कार, म सुखदेव अधिकारी यहाँहरू समक्ष हाम्रो यो च्यानलको माध्यमद्वारा यहाँहरूलाई अनेक विधा, अनेक कुराहरू, अनेक विषयहरू लिएर कहिले कुनै पुराणको कुरा, कहिले कुनै वस्तुलाई प्रकाश पार्न आउँदा चाहिँ आज पनि म कवच के त, कवच धारण गर्दा के हुँदो रहेछ अथवा कवच धारण कस कसले गरे, त्यो धारण गरेको व्यक्ति कति उच्च कोटिमा पुगे, उच्च पदमा पुगे, कुन कुन विषयहरू हासिल गरे भन्ने विषयमा हामी जानकारी गराउँछौँ। तर कवच के त, कवच अनेक छन्, तर कवच के भन्ने विषयलाई हामी प्रस्तुत गर्न लागेका छौँ। आजको सन्दर्भमा पूर्वीय संस्कृतिको विचलन, पश्चिमी संस्कृतिको अन्धा अनुकरण दिन प्रतिदिन बढ्दै गएको देखिएको छ। अर्को तर्फबाट पश्चिमीका व्यक्तिहरू, पश्चिमी मुलुकका व्यक्तिहरू हाम्रो अनादिकालदेखि चल्दै आएको यो प्राचीन विज्ञान, जस्तै प्राचीन विज्ञानमध्ये वेद, पुराण, मीमांसा आदिको अध्ययन गरेर, पढेर, अनुसन्धान गरेर, त्यसद्वारा तत्त्व निकालेर, खोज गरेर अघि बढ्दै गएका हामीले देखिरहेका छौँ। तर हामीहरू ओमकार परिवारकाहरूले आफ्नो बनी बनाऊ घरलाई त्यागेर हामी अर्काको घरमा, अर्काको ठाउँमा गएर अनुसरण मानि शरणार्थी बन्न गएको जस्तो भान परेको छ, देखिएको छ। हामी मानव हौँ, तर वास्तवमा हामी अनादिकालदेखि चल्दै आएको त्यो तत्त्वलाई बिर्सेर, त्यो तत्त्वको अनुसरण गर्न नसकेर, त्यो तत्त्वप्रति हामी अभिज्ञ बनेर, त्यसमा अरुचि राखेर हामीहरू मानव भएर भेडत्वतिर गएको अहिले भान पर्न गइरहेको छ। बुझ्नेले बुझ्न सकेको छैन कि अथवा बुझाउनेले बुझाउन सकेको छैन, दिनेले दिन खोजेको छ अथवा बुझाउन सकेन कि लिनेले लिन सकेन, यो अन्योलमा परिरहेको छ। हामी मानव हौँ, हामी ओमकार परिवारका हौँ, हामी मानव हौँ, हामी मानवत्व यसलाई खोज गरेर हामी उच्च पदमा, उच्च शिखरमा पुग्ने प्रयत्न यो कवचले गर्दछ। तर हामी उल्टा गइरहेका छौँ। त्यसैले आज वैज्ञानिक पनि वैदिक संस्कृतिको प्रयोग गरेर, यो वेद पुराण मीमांसाको अध्ययन गरेर, अनुसन्धान गरेर, शास्त्रको निचोड गोपनीयम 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 प्रयत्न त गोप्यभन्दा गोप्य, गोप्यभन्दा गोप्य, एकदम रहस्य यो कवच छ। त्यो सम्पूर्ण पुराणहरूको रत्न हो यो कवच भनेको। जस्तै कति छन् कवच भन्ने विषय कुरा आउँछ। कवच भनेको के हो? चाबी लाउनु, लक गर्नु। जस्तै दुर्गा कवच, गणेश कवच, नारायण कवच, शिव कवच, राम कवच, कृष्ण कवच, राधा कवच, यस्ता कवचहरू छन्। हामीहरू मानवलाई यो अत्यन्त काम लाग्ने खालको छ क्या। जस्तै कल्याण गर्ने, कल्याण सबैलाई चाहिएछ, मुक्ति सबैले चाहिएछ, शक्ति सबैले चाहिएछ, भक्ति सबैले चाहिएछ, शान्ति सबैले चाहिएछ। यो सम्पूर्ण जसलाई यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। हर कसैले कुन कामनाले, कसैलाई मलाई छोरो चाहियो भन्यो भने कवचको धारण गरेर कवचको प्रयोगद्वारा पुत्र प्राप्ति गरिरहेको छ। कसैलाई भूत प्रेत पिशाच डाकिनी माकिनी साकिनी मरी मसाना बेत्तला आदिबाट छुटकारा पाउनु छ। कसैलाई बोक्सी आदि लायो भन्छ अथवा यसो भयो अनि यसो भयो उसो भयो भन्छन्। यो कवचको धारण गरिसकेपछि त्यसबाट मुक्ति पाइन्छ। अनि यो कवचको धारण गरियो भने यो लोके भुक्ति परलोके मुक्ति, यो लोकमा भुक्ति हुन्छ र परलोकमा गएर मुक्ति हुन्छ। यो ध्रुव सत्य कुरा हो। जस्तै दुर्गा कवच पढियो के हो भने, दुर्गा कवच पढियो भने जगज्जननी भवानी दुर्गा माता प्रसन्न हुनुहुन्छ। कलियुगमा दुर्गा अत्यन्त शीघ्र प्रसन्न हुनुहुन्छ, गणेश अत्यन्त शीघ्र प्रसन्न हुनुहुन्छ, अनि भगवान साम्ब सदाशिव अत्यन्त प्रसन्न हुनुहुन्छ। तर आफ्ना इष्ट देवतालाई, आफ्ना देवतालाई शीघ्रै प्राप्त गरेर शक्तिवर्धक बनाउने साधन भनेकै कवच हो, दुर्गा कवच। गोत्र मित्राणि मे रक्षण पशुन मे रक्ष चण्डिके भन्ने छ। जस्तै दुर्गा कवचमा पूर्व पश्चिम उत्तर दक्षिण सारामा जगज्जननी तत्तत् सम्बन्धीकी जगज्जननी भवानी दुर्गा माताले मेरो रक्षा गरून्। जिउरामा सरस्वती जबसम्म बस्दिनन् तबसम्म त्यसको बाणी फरर फुक्दैन, एकति बोल्न जानेको भन्ने हुन्छ नि। तर सरस्वती जिउरामा बस्दै के ला त, कसै त्यही बोलेको चाहिँ पड्काइ खान्छ, त्यही बोल्यो भने त्यसको सर्वस्व हुन्छ। त्यो सरस्वती नामकी देवी जिउरामा बसिन्। एउटा ती भगवानका अनन्य भक्त थिए, सधैँ सन्धोपासना गर्ने। मेरी श्रीमतीलाई भैरवी नाम गरेकी देवीले रक्षा गरून् भन्ने ठाउँमा छिटो पर्दा भच्छा गरून् भन्दा श्रीमती मर्न गइन्। सम्पूर्ण मेरो छोरालाई, मेरो छोरीलाई, मेरो बायाँ, मेरो दायाँ, मेरो इष्ट, मेरो मित्र, मेरो घर, म वरपर सम्पूर्ण फलाना फलाना देवीले रक्षा गरून् भन्ने कुरा यो कवचहरूमा पाइन्छ। प्रार्थना गरेको बोडीगार्ड जस्ता हुन्। तपाईँ यहाँबाट काठमाडौँ जान पर्यो भने ठुलो पोस्टमा हुनुहुन्छ, तपाईँलाई बोडीगार्ड चाहियो। कुनै समस्या पर्यो भने नारायणघाट पुगिसकेपछि विपत्ति पर्यो भने तपाईँले चिनेको ठुलो पोस्टमा को छ, मन्त्रालय त को छ, फोन गर्नुहुन्छ गर्नुहुन्न, त्यही मन्त्रालयको सिफारिसद्वारा छुटकारा पाउनुहुन्छ। त्यस्तै नै हाम्रो जीवनमा, हाम्रो यात्रामा, हाम्रो दिनचर्यामा फलाना ठाउँमा फलाना फलाना देवी देवताले रक्षा गरून् भन्ने कुरा कवचमा हुन्छ। नारायण कवच, नारायण कवचको महिमा कस्तो छ? त्यो त्रैलोक्यमा हार भइसकेको वस्तु पनि पुनः प्राप्ति गरेको इन्द्रले प्रत्यक्ष छ। गुरुहरूको मुखारबिन्दबाट हजुरहरूले प्रत्यक्ष नारायण कवचको महिमा सुन्नुभएको छ। दधिची नाम गरेका ऋषिले नारायण कवचको दैनिक पाठ गर्दा धारण गर्दाखेरि तिनको एउटा हाडको टुक्राले त्रैलोक्य हासिल गरेका थिए इन्द्रले। त्यस्तो महिमा छ कवचहरूको। ध्रुव कवचको महिमा भयो। नारायण कवचको प्रतापबाट इन्द्रले त्रैलोक्य हासिल गरेका थिए। यहाँहरूले सुनिरहेको कुरा। हनुमानले त्यस्तो हनुमानजीले राम कवचद्वारा साक्षात मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानलाई प्राप्ति गर्नुभएको थियो। ठुला ठुला योगीहरूले, ठुला ठुला महापुरुषहरूले गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम गुरुहरूको सहाराद्वारा नारायण कवचको सहाराद्वारा भगवान साम्ब सदा शिवजीलाई प्राप्ति गरेर ब्रह्मत्व प्राप्ति गरेका थिए। शिव कवचको त्यस्तो महिमा छ। सम्पूर्ण दुःख कष्ट विपत्ति आपद परेको बेलामा गणेश कवच द्वारा सम्पूर्ण कष्टहरू निवारण भएको थियो। जस्तै समुद्र मन्थन गर्दा कति दुःख भयो, कति कष्ट भयो, तर सम्पूर्ण राजर्षि महर्षि देवी देवताहरूले गणेश कवचको सहाराद्वारा ती दुःख ती कष्टलाई हरण गरेर सिद्धि प्राप्ति गरेका थिए। जगतको नारायण परमपिता परमात्मा श्रीहरि कृष्ण भगवानलाई कति दुःख पर्यो, कति आपत पर्यो, कति विपद पर्यो, त्यति बेला अपराजिता नाम गरेको स्तोत्र अथवा गणेश कवचको माध्यमद्वारा त्यस्ता रावण, कुम्भकर्ण, विभीषण, कंस जस्ता दुष्ट प्रवृत्ति भएका महान आत्मालाई पनि सानो उमेरमा कृष्णचन्द्र परमात्माले विजय हासिल गर्नुभएको थियो उहाँबाट। यी सबै कवचका महिमा हुन्, कवचको शक्ति हो। यो कवचमा सम्पूर्ण देवी देवता, 33 कोटी देवी देवता सबै यहाँ विराजमान हुन्छन्, सबै प्रसन्न हुन्छन्। यदि एउटा घरमा मातालाई पितालाई प्रसन्न गर्न पर्यो भने, कसै बच्चालाई प्रेम गर्ने हो भने ती माता पिता स्वयं हुन्छन्, प्रसन्न हुन्छन्। त्यस्तै कवच यदि धारण गरियो भने, कवच यदि धारण गरियो, पाठ पठन पाठन गरियो भने सम्पूर्ण देवी देवताहरू प्रसन्न भएर हाम्रो जीवनमा रक्षादायक बन्नेछन्। तर कवच के हो? कवच भनेको रक्षा गर्नु, चाबी लगाइदिनु। तर यो चाबी लगाइसकेपछि हाम्रो जीवनमा पर्ने दुःख कष्ट विपत्ति आपत्ति के के छन् सम्पूर्ण नष्ट हुन्छन्। जस्तै कसैले राहु लायो, कसैलाई केतु लायो, कसैलाई नराम्रो दृष्ट लायो, दुष्ट लायो, त्यो पनि यो कवच धारण गरेपछि ठुला ठुलाभन्दा ठुला के हुन्छन्, ती सबै दुष्टहरू नष्ट भएर जान्छन्। यस्ताबाट छुटकारा पाइन्छ कवचको सहाराद्वारा। तर यी कवचहरू कति 7 किसिमका हुन्छन्। तर पहिलो नम्बरमा महाराजाहरूले सम्पूर्ण देश विदेशमा यत्र तत्र सर्वत्र विजय हासिल गर्नको खातिरमा कवच धारण गरेका हुन्छन्।
ठुल्ठुला मूर्तिहरू जानुहोस्, मर्यादा पुरुषोत्तम रामचन्द्र जस्तो भगवानको दायाँ बाजुमा पनि कवच हुन्छ, कृष्णचन्द्र जस्ता परमात्माको बाजुमा कवच हुन्छ, ठुला ठुला योगीहरूको महात्माहरूको दाहिने हातमा हेर्नुहोला त्यो धागो बाँधेका हुन्छन्, त्यो ताबिज त्यो रक्षा सूत्र हो। दोस्रो नम्बरमा भूत प्रेत पिशाच डाकिनी साकिनी मरी मसान बेत्तल आदिको भय हुँदैन। कहीँ कहीँ तपाईँहरू राति जान पर्यो भने जब डर भयो भने ठुटालाई पनि मान्छे जस्तो देखिन्छ, भूत जस्तो देखिन्छ, बसिरहेकालाई हिँडेको जस्तो देखिन्छ। त्यति बेला गुरुहरूले भन्नुहुन्छ तपाईँको गुरुले दिएको मन्त्र याद गर्नुहोस् अथवा हनुमान चालिसा पाठ गर्नुहोस्। यदि कसैले नारायण कवच दुर्गा कवच पाठ गरेको रहेछ भने मसान घाटमा गए पनि ती भूत प्रेत पिशाच डाकिनी साकिनी कसैले केही गर्न सक्दैनन्। त्यही भएर ताबिज लगाउनु। अनि तेस्रो नम्बरमा भाग्यवर्धक। कसैको जीवनमा कति सङ्घर्ष गरौँ, करोडौँ लगायो सुन जस पुरै फलाम हुन्छ, कसैको फलाम लगायो सुन भएर जान्छ। हजुरहरूले गर्न खोजेको काममा जहाँ निष्फल हुन्छ त्यो सफलदायक बनाउने कवचको गुरुहरूलाई बोलाइन्छ, ठुला ठुला यज्ञ अनुष्ठान गराइन्छ, त्यही कवचको माध्यमद्वारा हो। स्वयंले यदि गर्नुभयो भने तपाईँले गर्न खोजेको काम सबै सफल भएर गएको हुन्छ। भाग्यवर्धको कुण्डलीमा यदि नीच रहेछ भने यदि कवचको धारण गर्नु भने उच्च फलदायक बनेका हुन्छन्। तपाईँको विंशोत्तरी त्रिभागी दशामा राहु केतु अशुभ ग्रह रहेछन् भने कवच धारण गर्नुभयो भने ती कुनै पनि ग्रहले केही गर्न सक्दैन, बलदायक बनेर बसेका हुन्छन्, फुल पावरका हुन्छन्। तपाईँको सानो बुबा, तपाईँको मामा, तपाईँको इष्टमित्र यदि राजनीतिमा उठेर माथि जानुभयो भने तपाईँ कति पोस्ट शक्तिशाली हुनुहुन्छ। त्यस्तै तपाईँभित्र भएको लग्नेश कुण्डलीमा नीच छ, बोल्न त मन छ, बोल्न खोज्छ, सक्दैन, प्रस्फुटित हुँदैन। किन? यदि कुण्डली लग्न नीच भएका हुन्, ती बोल्न सक्ने सामर्थ्य ग्रहहरू नीच भएर बसेका हुन्छन्। यदि कुण्डली यो कवचको धारण गर्नुभयो भने तिनी शक्तिशाली बनेका हुन्छन्, रोशनी दिन लागेका हुन्छन्, प्रकाश दिन थालेका हुन्छन्। तेस्रो नम्बरमा भाग्यवर्धक पनि हो यो। चौथो नम्बरमा इष्टदेवता, लौ परमेश्वर परमपिता परमात्मा मेरा इष्टदेवता प्रसन्न हुन्, कुलदेवता प्रसन्न हुन् भनो, सम्पूर्ण देवी देवतालाई भाको पूजा गरो, पाठ गरो, व्रत गरो, दान गरो, हुँदैन। तर यदि ती इष्ट देवता प्रसन्न नभएर इष्टदेवता प्रसन्न बनाउनुको खातिरमा पनि यो कवचको अत्यन्त धारण गर्न आवश्यक देखिएको छ। शीघ्र फलदायीको कति प्रयास गरो, कति के गरो, तर काम सक्सेस हुँदैन। विदेश जान्छु भने पैसा एउटाले खाइदिन्छ, व्यापार गर्छु भने अरूको गरेर बिकिया छ, आफ्नो बिक्दैन। त्यो के हो भन्दा यो कवचको धारण गरियो भने त्यहाँ अर्काको नजरदेखि लिएर उच्च कोटिका सम्पूर्ण ग्रहहरू हुन्छन्, सबैको दृष्टि पर्छ, ती सबै शत्रु पनि मित्रवत आएका हुन्छन्। त्यही भएर यो शीघ्र फलदायीको पाँचौँ नम्बरमा। छैटौँ नम्बरमा यो साधु सन्त गुरुजन अथवा मान्यजनको आशीर्वाद हो। जबसम्म गुरुको कृपा हुँदैन, जबसम्म मान्यजनको आशीर्वाद हुँदैन, साधु सन्तको पूर्ण आशीर्वाद हुँदैन, तबसम्म कुनै पनि काममा विजय हासिल गर्न सकिन्न। यदि कवच धारण गरेर अनि मान्यजनको आशीर्वाद पूर्ण रूपले फल प्राप्ति पाउन पनि हामी कवचको धारण गर्दछौँ। जस्तै नारदलाई प्राप्ति भयो, त्यस्ता दासीका पुत्र नारद पनि शीघ्रै आज भगवत प्राप्ति गरेका थिए। ध्रुवले त्यही प्राप्ति गरे। प्रहलाद जस्ताले त्यस्तो असुर दैत्यको कुलमा जन्मेर पनि भगवत प्राप्ति गरेका थिए। कि यिनी कवचको सहारा लिएर गरेका थिए। कसले दियो? नारदले दिनुभएको थियो। अर्जुन आज दासानुदास हनुमानले चाहिँ नि यही राम कवचको द्वारा हनुमानले रामजीलाई प्राप्ति गरे। अर्जुन जस्ता सखा भएर पनि कृष्ण प्राप्ति गरेका थिए। रावण उद्धव जस्ताले यही कवचको सहाराद्वारा भगवत प्राप्ति गरेका थिए, आफ्नो जीवनलाई उत्तममा पुर्याएका थिए। यहाँहरूले गरेको कर्मको पूर्ण फल पाउन पनि यो कवचको अत्यन्त आवश्यक छ। यो सातौँ भागमा विभाजन गरियो। व्याख्या त अनेक छन्, तर मुख्य मुख्यतः यो सात भागमा बिहा गरियो। जीवनलाई उत्तम गतिमा पाउन, उत्तम गतिमा लैजान, आफ्नो जीवनलाई विजय हासिल गर्न तर कवचको अत्यन्त धारण देखिएको छ। शास्त्रमा लेखिएको छ, नाम्ना शतगुणा स्तोत्र ध्यान तस्मत् शताधिकम तस्मा शताधिको मन्त्र कवचम तत् शताधिकम। कवचको बारेमा यो कहाँ लेखियो, कसले भन्यो भन्ने विषय कुरा आउँछ। जगज्जननी भवानी पार्वती माताले आफ्ना भोलेनाथ बाबा स्वामीलाई प्रश्न गर्नुभयो, भोलेनाथ बाबा, मनुष्य जब सङ्घर्ष गर्छ त्यो चरम सीमामा पुग्न सक्दैन, त्यो चरम सीमामा पुग्ने अथवा भगवत प्राप्ति गर्ने, त्यो उत्तम कोटिमा पुग्ने, आफ्नो गन्तव्य स्थानमा पुग्ने साधन के हो भनेर पार्वती माताले सोध्नुभयो। भोलेनाथ बाबा अत्यन्त प्रसन्न हो, हे प्यारी, हे पार्वती, तिमीले अत्यन्त प्रश्न गोपनीयम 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 प्रयत्न त गोप्यभन्दा गोप्य प्रश्न गर्यौ। यो तिमीलाई मैले भनेको प्रश्न, यो कुरा अत्यन्त गोपनीय छ, अत्यन्त गोपनीय प्रश्न गर्यौ, युग युगमा जन जनमा काम लाग्ने खालको प्रश्न गर्यौ, तिमीलाई सुन्छु, यो गोप्य छ, धारण कवचको महिमा अत्यन्त छ भनेर नाम्ना शतगुणा स्तोत्र ध्यान तस्मा शताधिकम तस्मा शताधिको मन्त्र कवचम तत् शताधिकम। भगवानको नाम अत्यन्त महिमा छ, हाम्रा अत्यन्त महिमा छ। भगवान भन्दा भगवानको नाम अत्यन्त ठुलो छ, जो सबैले जानेको कुरा हो। तर भगवानको नामभन्दा स्तोत्र भनेको 100 गुणा ठुलो छ। त्यो स्तोत्र नामभन्दा स्तोत्र 100 गुणा छ, त्यो स्तोत्रभन्दा ध्यान अझै अर्को 100 गुणा ठुलो छ, त्यो ध्यानभन्दा 100 गुणा ठुलो मन्त्र छ, त्यो मन्त्रभन्दा पनि 100 गुणा ठुलो कवच छ। त्यही भएर यो कवचको महिमा अत्यन्त छ। सम्पूर्ण ज्ञान विज्ञान शास्त्र पुराण मीमांसामा सर्वोपरि मानिएको छ। कवचको धारण गरिमा ठुला ठुला यज्ञ अनुष्ठान पूजा पाठ गरेको फल मिल्ने, अन्तरात्मामा शक्ति प्राप्ति हुने, अन्तरात्मा शुद्धि गराउने भनेकै कवच हो। तर यो कवच गर्दा पहिले साधना गर्नु पर्यो। 1001 पटक पढियो भने त्यो सिद्ध भयो, स्वयं कवच बाण हुनुभयो। अनि भित्र अन्तरात्मामा भित्र तपाईँ भित्र भएको आँखाबाट गएको, कानबाट गएको, मुखबाट गएको अनि ती सम्पूर्ण विकारहरू भित्र जसरी दहत अग्निम, अग्निले सम्पूर्ण बोलेको अग्निमा सबै जे राखे पनि पोल्दा चाहिँ भित्र पाप प्रवेश गरेको सबै पखालिदिन्छ। शरीर निर्मल हुन्छ, आत्मा निर्मल हुन्छ। अनि बल्ल परमपिता परमात्मालाई तपाईँले ध्यान गरेको, मनन गरेको, चिन्तन गरेको, प्रार्थना गरेको त बल्ल भगवानले सुन्नुहुन्छ। अन्तरात्मालाई शुद्धि गराउने कुरा पनि हुने। त्यही भएर यदि हामीले पनि जीवनलाई उत्तम गति बनाउन छ भने, हाम्रो गन्तव्य स्थानसम्म पुग्न छ भने, सम्पूर्ण यत्र तत्र सर्वत्र विजय स्थान ठाउँमा विजय हासिल गर्न छ भने कवचको धारण गर्नुपर्नेछ। शास्त्रले यसरी बताएका छन्, महापुरुषहरूले त यसरी बताएका छन्। यहाँहरूले कतिले पढ्नुहुन्छ, गुरुले दिएको मन्त्र मैले त सुनेको हो तर मैले त जप्दिनँ, फेरि सुन्छन्। मन्त्र जाप गर्नुहोस्, अन्तर आत्मा शुद्धि हुन्छ। अनि त्यसपछि कसैले दुर्गा कवच पाठ गर्नुहोस्, जसलाई आफ्नै इष्ट देवता, कसैका देवीका उपासक हुनुहुन्छ, दुर्गा कवच खुब पाठ गर्नुहोस्। देवी प्रसन्न हुन्छन्, तपाईँलाई सुख शान्ति समृद्धि ऐश्वर्य दिन्छन्। कसैका नारायण छन्, कसैका कृष्ण छन्, कसैका विष्णु छन्, कसैका शिव छन्, कसैका राम छन्। आफ्ना इष्ट देवताको कवच यदि धारण गर्नुभयो भने तपाईँलाई जीवनमा भूत प्रेत पिशाच डाकिनी साकिनी मरिमसाना बेतलादि कहिल्यै लाग्दैनन्, शत्रु कहिल्यै लाग्दैनन्। तपाईँ जहाँ गए पनि निर्धक्कसँग बोल्न सक्नुहुन्छ। यो कवच त्यस्तो महिमा छ। यहाँहरूलाई पनि म युट्युबको माध्यमद्वारा यो यहाँको जीवनमा सुख होस्, शान्ति होस्, समृद्धि होस् र इष्ट देवता शीघ्रै प्रसन्न भउन् र आफ्नो यहाँहरूले सोचेको काम गन्तव्य स्थानमा शीघ्रै विजय हासिल गर्न सक्नुहुनेछ भनेर यो कवचको महिमा, कवच के त भन्ने विषयमा यहाँहरूलाई म प्रस्तुत गर्न लागेको हुँ। फेरि यसरी नै अरू विषय लिएर हामी फेरि फेरि पनि आउनेछौँ। आजलाई यो कवचको महिमा यति नै। हरिओम तत्सत।